आलु, प्याज, धनियाँ, चना, सुप।
अनि काँक्रो खोइ,
काँक्रो यहाँ मुन्तिर कता हरायो? पुग्छ होला है बाटो कसलाई?
अनि अमिलोको लागि खोइ। चटपट भनेपछि हाम्रो छोरी त चिलालाई
मलाई
वाउ झऱ्यो नि त, झऱ्यो। ल भयो त्यो चाहिँ। तर लेमन पनि हालेको छ, तैपनि सुप पनि हालौँ न। हाम्रो मलाई भने चिनो चाहिँ हुन्न। आमा नि पोख्यो सानो, मलाई थोरै देऊ न।
अमिलो भए
सुक्क भयो कम त छ त, त्यो भएर तर मिठो भयो। मलाईको अमिलो हालेको।
यो पनि पिरो भएन त।
यो लेमन मैले अहिलेबाट देखाएँ हो र।
अब चिकन मजाले के मसिनो पारेर रोस्ट आउनु पऱ्यो क्या, 2 किलो मलाई झुलो मलाई।
हेलो हेलो साथीहरू सबैजनालाई नमस्ते अनि welcome छ मेरो आजको न्यू भिडियोमा। साथीहरू आज चाहिँ एकदम जाडो जाडो छ। हजुरहरूतिर कस्तो छ मौसम होइन? हाम्रो चाहिँ जाडो जाडो छ, पानी पनि परिरहेको छ बिहानैबाट, केही छैन। अनि जाडो छ र त पनि हामी यतिखेर चटपट बनाएर खाने अनि भनिसकेका छौँ है। अनि चटपट खानको लागि यहाँ कतिजना सबैजना भेला भइसकेका छौँ होइन। अनि यता नानीले चाहिँ बनाउँदैछ है चटपट। आज चाहिँ चटपट चाहिँ गज्याङ मज्याङ मोमोको भाँडोमा हालिसकेको छ, छुरी छुरी गरेको छैन। ल देखाउँछु ल हजुरहरूलाई नानीले बनाउँदै गरेको अवस्था। के के हालेको छ भन्नु त तिमीले?
चटपटमा जाने सबै हाल्ने।
आलु
आलु, प्याज, धनियाँ, चना, सुप।
अनि काँक्रो खोइ
काँक्रो यहाँ मुन्तिर कता हरायो है?
हरायो। ए अँ काँक्रो नदेखेको, काँक्रो सबै होइन खिस्रिङ मिस्रिङ सबै हालिसकेको अवस्था यतिखेर।
यतातिर चाहिँ
अनि अब यहाँ चाहिँ के हाल्नु पर्यो? चाउचाउ हाल्नु पर्यो। सैका सै दम्काइदेऊ त म यहाँ। क्विक चाउचाउ चाहिँ मिठो हुन्छ क्या।
पुग्छ होला है बाटो कसलाई?
अनि अमिलोको लागि खोइ, ए अमिलो छ है, चुप है। अमिलो छ यहाँ। आज लेमन भएन के, म उता त घर त थियो, यहाँ फेरि लेमन
यहाँ एउटा छुट्टै छ है सुप।
कहाँ सुप अघि नै हालिसक्यो, एउटा छुट्यो।
एउटा छुट्टै छ।
हामी त कम त खाने मान्छेहरू हौँ त। इ यत्रो 1 किलो भुजा खाने हो। यहाँ नानीले सबै रेडी भइसक्यो। फेरि यति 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 झ्याउ मान्दैन नि यहाँ चटपट भनेपछि हाम्रो छोरी त कलर बनाएन है,
हो कस्तो त्यो भएको
मिठो बसायो होइन।
खुर्सानीको
अनि खोइ कालो चटपटको मसला सानो हालेको र भुजा मलम मलम सानो ढिलो हुन्छ।
हालेको। चुक हालौँ है, चुक हाले, चुक बाटी हालौँ है,
चुका अहिले मलमला। अँ हाल हाल कति अर्को हाल त।
बोर्गोल हालौँ है त्यो के अरे
ओइ तिम्रो लेमन छ त यहाँ, लेमन किन नहाले?
हजुर
लेमन छ त एउटा।
लेमन छ।
यहाँ लेमन पनि एउटा रहेछ, लेमन पनि। हजुर के अरे सानो आन्टी माइली आन्टी को कोलाई हाल्यो?
मम्मी ड्याडी सबैले एक एक हाल्यो।
विनोदलाई,
विनोद अनि
शिलालाई,
मलाई एक्स्ट्रा कसरी थाप्यो भने है ल।
एक्स्ट्रा कोही थप्न सकिन्छ नि त होइन। ल
ओइ यत्रो ओइ
ल मुस्दैछ नानीलाई। ल कागती नै हाल सानो।
ओइ
वाउ झऱ्यो नि त, झऱ्यो। ल भयो होला, भयो होला, भयो होला। हो ल भयो। वा मिठो बसाइरहेछ। तर यो कलर चाहिँ हामी कलर नहालिकन खाम आज भनेर। हाम्रो नानी बाबुहरू घर आज स्कुल छ नि त, अनि घर भएको बेलामा त तिनीहरू त बिना कलर चाहिँ खानै खोज्दैन। अनि हामी चाहिँ पर्दैन पर्दैन
अझै चाउचाउ थप्नुपर्छ क्या अहिले। त्यो चाउचाउ एउटा दिनु न
पर्दैन है
बुझाउँदै हाल्यो क्या यहाँ।
बुझ। ल सुप हालेको है यो चाहिँ। तर लेमन पनि हालेको छ, तैपनि सुप पनि हालौँ न। हाम्रो फेरि ओरिजिनल सुप हो।
अमिलो हुन्छ होला औ।
तपाईँहरूलाई मलाई भने चिनो चाहिँ हुन्न। आमा नि पोख्यो सानो। ल हाम्रो चाहिँ रेडी भएको अवस्था।
छ मिठो छ, मलाई थोरै देऊ न सानो। एकदम
अमिलो भयो, अमिलो भयो।
सिक्कै भयो। चटपट रेडी भइसक्यो, चटपट रेडी भइसक्यो। अब उतापट्टि गएर खाने। आयो आयो चटपटे आयो।
चावल त ल्याउनु ल है।
ल साथीहरू हाम्रो यी अब बनिसक्यो चटपट, एकदम जाडो छ है, जाडो छ। लु त भेनाजु त झन् कुनामा बस्नुभयो। आइ के हो बुढाहरू यार क्यामेरामा आउनलाई।
ल सुरु हिँड्नुमा।
चावल त खानु पऱ्यो।
सिलो यहाँ आइज र खाम, म यहाँ बसेर खाम छोरी।
बुढा आन्टी यसो हुन्छ
यताको जनताहरूलाई देखाइदिनु सबै।
निम्ति ल।
म जान्न के मलाई
यिनीहरू क्यामेरामा आउन डर मान्नेहरू।
यहाँ पनि छ कि
आज धेरै जाडो छ क्या, त्यो भएर आया कम त छ।
ममको भाँडा भुँडी
विनोद
आज लास्टै चिसो छ कि पोखरामा, पानी पर्दैछ, बिहानबाट झरी परेछ, त्यही भएर।
खाँदैछ त। चिसो चिसो मौसममा।
पिरो पिरो चटपटे
पिरो न पिरो, कानबाट तुई तुई धुवा आउने गरी।
डल्ले खोर्सानी खाने हो।
डल्ले खुर्सानी हो यो। माइलीले बेचेको थिएन।
यो डल्लै हो बेना।
पाकेको डल्ले खुर्सानी थियो, यसो गर्दै प्याक प्याक गरिरहेको थियो।
आज सुषमा कान्छीले धेरै मिस गरेको छु यार, अन्त मनपर्छ त्यसलाई।
चाल्छ भनेपछि सुषमाले त हरू खोजी खान्छ।
बनाउँछ पनि।
अब त मनपर्छ त।
एक पोकाको त हल्लापै खान्छ अरे सलिना र त्यसले पनि।
अहिले मनै पर्दैन भनेर छोरी।
मलाई कसलाई मन पर्दैन चटपट? मम्मीलाई होला।
हिजोदेखि खान्छु भने सिलोले।
विनोद आऊ।
मेरो नै खाने उ थियो रहेछ हिजोदेखि, कहाँ खान पाउँछ, आज खानु थियो रहेछ नि।
मैले हिजो जेठा मामालाई भनेको बिर्सिनु भएछ, मम्मीलाई भनेको मम्मीले नल्याएछ।
मेरो घर आउनु पर्दैन र नि।
होइन यहाँ तपाईँको घरमा भुजा ठुलो छैन भने होइन, अनि त्यही भएर कि ठुलो भुजा भनेको।
त मिठो भयो, मलाई यो अमिलो हालेको।
तर मलाई त एउटा पनि पिरो भएन त, उयो खुर्सानी आएन कि हो।
मैले खुर्सानी खाने होइन।
मैले धुलो खुर्सानी हाल्थेन, खुर्सानीको डल्लो खायो भने पिरो हुन्छ।
यो झार्लाङको खुर्सानी हो डल्ले,
यहाँ भुटेको चना मात्र कमी छ।
पुरै रातो।
भुटेको चना
बदाम भन्नु न, बदाम।
यो चना भुट्नुपर्ने है।
काँक्रो नै हाल्यो।
यो चना भुटेर हाल्यो भने खतरा हुन्छ
भुटेको चना अलिक साह्रो हुन्छ बिना।
हो।
मेसिनमा भिजाएर मेसिनमा भुटेको भए कमल हुन्छ।
काँचो केराउ, काँचो केराउ।
ड्याडी कसको काम हो? ए चना के चना चामल
हाम्रो
मैले खान नि पाएन।
यहाँ हालेछ क्या
होइन के हिजो बेलुका खाएको थियो,
भिडियो धमिलो धमिलो आएछ किनभने बाहिर नै खुसो लाग्छ, कुहिरो पर्दाहरू लाग्छ सबै, त्यही भएर जाडो हुन्छ भो।
पानी परिरहेको, त्यो पर्दा खोलेको छैन, सिसा बन्द छ कि त्यही भएर मैले त।
दुधमा खोइहाल्यो।
खै अन्त चलो।
ओइ ओइ, यो केराला के भयो, हालतै खराब भएछ च्यापेर।
च्याप्ने हो।
दिन के भएको यस्तो
झरी पऱ्यो भने
नागा हेर
अब बाख्रालाई नि
खाने बेलामा र बाख्रा नसम्झ कुकुरका।
झरी परेछ, घाँस काटौँ जाऊँ भने नि अब बाख्रालाई नि भाँचेर पाल्ने भए मकै।
ल भेन्जीले खानुहुन्न भन्ने हामी चाहिँ यसरी त्यसरी साथीहरू भेन्जीले ठुलो ठुलो लियो होला है।
कमी नभएर खाँदैन थियो।
कति खान्छ त।
अब 20वटा प्याक फेरि मगाउँदैछु मैले।
विदेशबाट भेनाजु।
20-25 हजार।
को यहाँ बेच्ने सुर्सानो हो क्या यहाँनिर?
पोखरा पनि त्यसको कम्पनी छ भने अन्त भेना शाखा
अनि नमिठो हुँदो रहेछ नेपालको।
हो। पानी
ए मैले टन्न
मैले यो पुलमा हिँडे
कुन पुल भेना?
बेसी सर्टीको उता मनाङ जाने बाटो पुल।
होइन पिरो हो र भेना।
आलु सिट्याएन भन्दै बेसरी पकाएको लास्टमा प्लास्टिक भएर।
तपाईँ त यो हिँडेन भेना यो त।
आलु मिस्यो त्यो भएर अलिक गुलो गुलो हुन आयो।
अब त पुगेर त हुन्छ, यो पुगेर अब आउने बेला भयो।
ए म त लेमन पनि ओइ साउले राखौँ है।
अब हुन्छ
चार पाँच होला।
यो लेमन मैले अहिलेबाट देखाएँ हो र।
सानीले ल्याएको कागज।
यहाँ त चिकन मजाले क्या मसिनो पारेर रोस्ट बनाएर चाहिँ खाइरहँ ल वा।
यसमा हाल्ने चिकन चटपट हुन्छ नि भेनाजु यतिको।
ओ भेना, तपाईँको चुलो उद्घाटन हो गर्ने होइन?
चिकन चटपट हजुर,
चुलो
उद्घाटन गरेर के गर्छ हामीले?
त्यही त खुट्टा मगाउनु पऱ्यो क्या, 2 किलो मगाइदियो ल ल
त्यो ए
ल हेर्नु हो मलाई। ए बेना लो बेना कहीँ कहिले आउँछ कति बेला
सुजितलाई फोन
5:30।
केलाएर राख्नु भन्छु म जेठालाई भन्छु।
सुजितलाई सुन्नु कति 3 किलो खाला नि।
3 किलो छ यो यहाँ खाइछ
कसले खान्छ 3 केजी हो? फेरि 4जना 5जना 4जना 5जना पो मान्छे छ बल्ल बल्ल।
त महिनामा म जम्मा ठाउँमै त भन्छ नि त फेरि
कम त मिठो हुन्छ।
कसले खाने?
बजारमा गएर हामीले एउटालाई 25 रुपियाँ तिरेर खानुपर्छ।
हो।
म जाली कहाँ किन्यो
अहिले 25 मा पनि दिन्न होला।
मैले ल म झिर खुट्टा
झिरमा कहाँ खुट्टा उछिन्छ?
झिरो होइन कि?
हाम्रो घरमा जाली
जालीमा के गर्ने भेना?
मासु पोलेर खाँदो रहेछ नि।
जालीमा खुट्टा राख्ने पोल्ने नि।
एक घन्टा चाहिँ मजाले अमिलो कागतीमा
हाम्रो होइन, हाम्रो पनि बाहिरको छ त।
होइन
काका दिँदैछ कहाँ? काकाको
हाम्रो घर छ।
चुप छ त त्यत्रो।
यस्तो
उहिले खाइदिँदा आज बक्न।
र म त बेचेर खायो, हाम्रो जनताहरूले नै खान त खायो, तर क्यामेरामा आउनै मानेन,
उर्को है ए उर्को जाब
भिडियोमा आउनै मानेन।
के खायो।
अझ खाना खाना ए अनि के अरे पले म बनाइन जेठा। है मिस अभी त रे मादा मादा कुलिखम अरे सही यति सही त। अँ ए अँ अँ
थप्नान्ते अहिले।
ल ल ल ल ल पैसा कुलोको पैसा पिमा ल ल ल ल ल ल ल तालाङ हो ल अन्नु कुले खर र।
न न न न न चटपट थाहा।
मलाई त पुग्छ है।
चुचुवा पर्ने ठाउँमा, चुचुवा पर्ने ठाउँमा फेरि।
हाम्रो भेनाजुको पियानो आजभोलि त बजाउनु भएन भेना
मैले केकले गर्दा नभए म यतिखेर भाइरल बनाइसक्थेँ यो किबोर्डमा।
है।
अब गाइडको लाइसेन्स ननिकालेसम्म त केक हिँड्ने हिँड्ने गर्नुपर्छ।
हो है।
मलाई नहाल्नु है दिदी। अह यो साउले राखिदियो है, मलाई धेरै भयो क्या।
यहाँ यहाँ
यति धेरै छ कि त्यत्रो छ, त्यत्रो कसले खान्छ त नि खानु के?
खान्छु
म पुगेँ भेटेछु म त चाउचाउ खाएको म त।
यो अर्ग्यानिक हो नि त, हामीले घरमा बनाएको मिठो छ।
कुनै भुजा मात्रै छ, हो भुजा चाउचाउ मात्रै हो, अरू सबै गेडागुडी छ, हरियो सागसब्जी छ।
ओहो स्पेसल
होइन, म त खाएको के त, म चाउचाउ चारवटा खाइसकेँ अलरेडी।
कसले भन्छ यो चटपट खानुहुन्न भनेर? यस्तो गेडागुडी, काँक्रो, बदाम होइन, धनियाँ, प्याज अनि सबै कुराहरूले चाहिँ हेर्नु न बिहान गेडागुडी।
दालमोट
अब त्यो चाउचाउ र भुजा मात्र त खानुहुन्न भन्यो नि होइन, धेरै
दालमोट
दालमा पनि जङ्क फुडै हो।
हो हुन त, तर पनि यहाँ फेरि अब
काँक्रो हो नि, बारीमा फलेको काँक्रो।
अनि
काँक्रो कहाँ।
हाम्रो बारीको यो अर्ग्यानिक काँक्रो।
पुग्यो। ल साथीहरू, अब धेरै मिठो भयो चटपटे। शिलालाई धेरै धेरै धन्यवाद। अनि मिठो चटपट बनाएर खुवाएकोमा धन्यवाद।
ल त्यहाँदेखि खाऊ।
यो
कस्तो लाग्यो हाम्रो चटपट बनाएर खाएको भिडियो साथीहरू? हजुरलाई पनि धेरै धेरै धन्यवाद मेरो भिडियो फुल वाच गरिदिनु भएको लागि, हेर्नुभएको लागि, सपोर्ट गर्नुहोला।
दुई साल खाएर पो बल्ल धन्यवाद भन्दो रहेछ अर्कालाई।
ल भिडियो यति नै साथीहरू, भिडियोलाई माया गरिदिनु होला, फुल वाच गरिदिनु होला। अब नेक्स्ट भिडियोमा भेटौँला सबैजनालाई।
त्योभन्दा बढी खाइ मन पर्छ।
Bye bye.